साबिक किता नम्बर र किता नम्बर भनेको चाहिँ यो डेट, यहाँ पनि डेट छ, यहाँ पनि डेट छ, किन त यो? यतापट्टि चाहिँ मोहीको नाम थर छ, यो चाहिँ स्पेसल ध्यान दिनुपर्छ हामीले। यतापट्टि विवरणमा चाहिँ यो जग्गामा चाहिँ घर बनेको, यतापट्टि साइडमा कैफियत छ, यो चाहिँ ध्यान दिनु पर्यो। कैफियत धेरै जसो समयमा खाली हुन्छ। लालपुर्जा हेर्दा के के कुरामा ध्यान दिनुपर्दछ र लालपुर्जा कसरी हेर्ने, आउनुहोस् आजको भिडियोमा हामी छोटो मिठोमा जान्ने कोसिस गरौँ। यो मेरो हातमा चाहिँ लालपुर्जा छ। लालपुर्जा भनेको चाहिँ जग्गा धनी दर्ता प्रमाण पूर्जा, नाममै तपाईँको डेफिनेसन पाउन सक्नुहुनेछ। कुनै पनि जग्गा धनीको चाहिँ दर्ता प्रमाण पूर्जालाई चाहिँ लालपुर्जा भनिन्छ। जसरी मान्छेको चाहिँ नागरिकता हुन्छ त्यसरी नै कुनै पनि प्रपर्टीको चाहिँ लालपुर्जा हुन्छ। यो चाहिँ सर्टिफाइड डकुमेन्ट हो जुन चाहिँ नेपाल सरकारबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब यो चाहिँ लालपुर्जाको स्याम्पल हो। आउनुहोस् यसमा हेरौँ सरसर्ती टपदेखि बटमसम्म हेर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ छोटोमा जानौँ। सर्वप्रथम यता टपमा हेर्नु पर्यो कुन चाहिँ मालपोत कार्यालय अन्तर्गत पर्दछ भनेर। यसमा चाबेल, भक्तपुर, ललितपुर कुन चाहिँमा पर्दछ। यो चाहिँ भक्तपुर मालपोत कार्यालय अन्तर्गत पर्ने लालपुर्जा रहेछ। यसमा चाहिँ तपाईँले यतापट्टि साइडमा हेर्नुभयो भने यो सरकारी छाप पाउन सक्नुहुन्छ। यतापट्टि साइडमा यतापट्टि सिरियल नम्बरहरू हुन्छ। यो चाहिँ तपाईँको जग्गा धनीको फोटो भयो, यतापट्टि औँठा छाप भयो, दायाँ बायाँको राखिएको हुन्छ। यही जग्गा धनीको यो हो कि होइन, यही फोटो अनुहार मिल्ने मान्छे अर्को पनि हुनसक्छ, त्यसैले चाहिँ यो बायोमेट्रीले भेरिफाई गर्दछ। अब यतापट्टि हेरौँ, यो बक्स बनाउँ यसलाई। यो चाहिँ यो जग्गा धनीको चाहिँ विवरण यसमा हुन्छ। जग्गा धनीको नाम के हो, ठेगाना कहाँ हो उसको, कुन चाहिँ वडा नगरपालिकामा पर्दछ, बुवाको नाम के हो, बाजेको नाम के हो, नागरिकता नम्बर कति हो, कुन मितिमा जारी भएको हो, नागरिकता जारी भएको कार्यालय कता हो भनेर चाहिँ यसमा यो मान्छेको चाहिँ नागरिकताबाट इन्फर्मेसन लिएको हुन्छ। जग्गा धनीको चाहिँ इन्फर्मेसन यसमा हुन्छ। यो तल्लोपट्टि भागमा चाहिँ तपाईँको जग्गाको चाहिँ विवरण हुन्छ। अब यसमा हेरौँ, यतापट्टि लेफ्ट साइडबाट जाउँ, साबिक किता नम्बर भन्ने छ। साबिक किता नम्बर मैले यता जम्प गरेँ, यो किता नम्बर भन्ने छ। साबिक किता नम्बर र किता नम्बर भनेको चाहिँ साबिक भनेको पहिलाको, यो चाहिँ पहिलाको किता नम्बर भयो 947 वाला चाहिँ। यो किता नम्बर भनेको चाहिँ हालको, यो चाहिँ हाल साबी भएर आउँदा फेरि सरकारले नाप्दाखेरि चाहिँ आएको नयाँ जग्गाको चाहिँ यो सङ्केत भयो। अब यतापट्टि साइडमा हुन्छ तपाईँको प्रमाण सङ्केत भनेर छ, कारोबार कसरी भएको हो भनेर हुन्छ यसमा चाहिँ। यो चाहिँ कारोबार भएको मिति, यो चाहिँ सिरियल नम्बर भयो त्यहाँ। यो चाहिँ राजीनामा लिखित पारित भनेर छ। कतिपय कन्डिसनमा अंश बन्डा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, बकसपत्र देख्न सक्नुहुन्छ, दान देख्न सक्नुहुन्छ, वृत्ता देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कारोबार कसरी भएको हो भनेर चाहिँ यसमा इन्फर्मेसन हुन्छ। यो चाहिँ मजाले पैसा तिरेर नै लिएको, दोस्रो सम्बन्धित नभएको दोस्रो व्यक्तिबाट चाहिँ लिखित पारित गरेर लिएको जग्गा हो। अब यसमा चाहिँ यतापट्टि साइडमा हेरौँ, जिल्ला र गाविस नगरपालिका हुन्छ। कुनैमा पुरानो खालको नै डेटा हुन्छ भने कुनैमा चाहिँ नयाँ हुन्छ। यो चाहिँ भक्तपुरको सिरुटार अन्तर्गतको चाहिँ प्रपर्टी रहेछ। अब यतापट्टि साइडमा हेरौँ, वडा नम्बर, नक्सा सिट नम्बर छ। यो चाहिँ वडा नम्बर चाहिँ कहिलेकाहीँ नयाँ हुन्छ, कहिलेकाहीँ पुरानै हुन्छ। यो चाहिँ 8 नम्बर वडामा पर्दो रहेछ, भक्तपुरको सिरुटारको 8 नम्बर वडा अन्तर्गत। यो किता नम्बर अघि मैले भनेको जस्तै किता नम्बर भइहाल्यो। यतापट्टि विवरणमा चाहिँ यो जग्गामा चाहिँ घर बनेको छ कि छैन, जग्गा मात्रै छ कि के छ भनेर हुन्छ। यसमा चाहिँ घर बनिसकेको रहेछ, आवासीय इत्यादि लेखेको छ। यसमा चाहिँ आबादीमा चाहिँ तपाईँले मेन ध्यान दिनुपर्छ। आबादीमा चाहिँ निजी रैकर छ। कतिपय कन्डिसनमा तपाईँले गुठी भेट्नुहुन्छ, कतिपय कन्डिसनमा रैतानी भेट्नुहुन्छ, कतिपय कन्डिसनमा रैतानी नम्बरी हुन्छ। यो चाहिँ जग्गा कस्तो खालको क्याटेगोरीको हो भनेर चाहिँ यहाँनिर लेखिएको हुन्छ। यतापट्टि साइडमा चाहिँ तपाईँको जग्गा धनीको हक हिस्सा भनेर छ। यो चाहिँ एकलौटी छ, एकजनाको मात्रै भयो। यो कन्डिसनमा चाहिँ कहिलेकाहीँ सामूहिक संयुक्त रूपमा पनि हुनसक्छ। यतापट्टि चाहिँ दुईजनाको फोटो पनि पाउनुहुन्छ संयुक्तमा, बुढाबुढीको नाममा अथवा आमा छोरा कसैको नाममा, दुईजनाको नाममा छ भने चाहिँ यसरी हुन्छ यहाँ। अब यो चाहिँ कहिलेकाहीँ कम्पनीको कन्डिसनमा चाहिँ यहाँ कम्पनीको छाप हुन्छ, व्यक्तिको फोटो हुँदैन यसमा चाहिँ। अब यतापट्टि आउँ, यतापट्टि चाहिँ मोहीको नाम थर छ। यो चाहिँ स्पेसल ध्यान दिनुपर्छ हामीले। कुनै पनि प्रपर्टीमा चाहिँ गरेर खाने र एक्चुअलको ओनर, जोत्नीको खेत भनिन्थ्यो नि पहिला पहिला, जस्तो कुनै पनि ओनर चाहिँ त्यो जग्गामा नबसिकन अर्को ठाउँमा बस्छ र त्यो जग्गा चाहिँ अरूलाई कमाएर खान दिएको छ, त्यसमा चाहिँ 10 वर्षभन्दा बढी अथवा नेपालको संविधान अनुसार चाहिँ कति समयपछि उसको हक लाग्छ, त्यो हक लाग्ने हो भने यहाँ नाम हुन्छ, हक नलाग्ने छ भने चाहिँ यसरी नै खाली हुन्छ। यो चाहिँ ध्यान दिनु पर्यो। अब किसिम वा वर्ग भनेर छ। किसिम वा वर्गमा चाहिँ तपाईँको यो जग्गा चाहिँ तपाईँको खेतीयोग्य हो कि व्यापारिक प्रयोजनको लागि हो कि अब यो तपाईँको पोखरी ताल के हो, यो चाहिँ यहाँ क्याटेगोरी छुट्याइएको हुन्छ। यो चाहिँ आवासीय छ, यो चाहिँ बस्नको लागि एकदमै राम्रो हुने ठाउँ भयो। अनि यहाँनिर आउँछ जग्गाको वर्गमा चाहिँ तपाईँको अब्बल भनेर छ। पहिला पहिलाको पूर्जाहरूमा चाहिँ क ख ग हुन्थ्यो, यसमा अब्बल भनेको चाहिँ तपाईँको नम्बर 1 भने जस्तो, नम्बरमा चाहिँ क वर्गको भने जस्तो खालको प्रपर्टी भयो यो चाहिँ। यतापट्टि आउँ, क्षेत्रफल र यो वर्गमिटरमा छ, क्षेत्रफल स्ल्यास वर्गमिटर छ। पहिला पहिला चाहिँ आना रोपनीहरू हुन्थ्यो, अहिले चाहिँ नयाँ यो पूर्जाहरूमा चाहिँ तपाईँको क्षेत्रफल चाहिँ स्क्वायर मिटरमा हुन्छ, किनकि हरेक कुरा चाहिँ प्रपर्टी पछाडि बनाउने पार्टहरू पनि स्क्वायर मिटरमै हुने हुनाले चाहिँ यो चाहिँ स्क्वायर मिटरमा लेखिएको हुन्छ। अब यसमा दुइटै रहेछ यहाँ, तब 164.92 स्क्वायर मिटर छ, त्यो भनेको तपाईँको 5 आना 3 नाम जग्गा भनेर यहाँनिर लेखिएको छ। जम्मा क्षेत्रफल तल छ यहाँ वर्ग मिटरमा। यतापट्टि साइडमा कैफियत छ, यो चाहिँ ध्यान दिनु पर्यो। कैफियत धेरै जसो समयमा खाली हुन्छ, यहाँ केही लेखिएको छ भने चाहिँ यो जग्गामा केही छ भनेर बुझ्नु पर्यो तपाईँले। यतापट्टि साइडमा चाहिँ अब यो यतापट्टि बक्समा चाहिँ तपाईँको प्रमाणीकरण गर्नको लागि यता उसले हाकिमले चाहिँ सिग्नेचर गर्ने ठाउँ भयो। यो लाल पूर्जा चाहिँ प्रिन्ट कहिले गरिएको थियो भनेर यहाँ हुन्छ यसको डेट। यो डेट यहाँ पनि डेट छ, यहाँ पनि डेट छ, किन त यो चाहिँ कारोबार भएको मिति भयो। यो मान्छेले पूर्जा केही जाने हराएर पछि निकाल्यो भने चाहिँ यहाँ प्रिन्ट गरेको मिति चाहिँ फरक आउन सक्छ। धेरै जसो समयमा चाहिँ एउटै हुन्छ। यो कहिलेकाहीँ फरक चाहिँ किन हुन्छ भने यो मितिमा किन्यो तर यो हराएर फेरि निकाल्यो भने चाहिँ यहाँ फरक खालको आउँछ। यतापट्टि रुजु गर्नेको दस्ताखर भयो, यतापट्टि चाहिँ हाकिमको चाहिँ साइन भयो। अब यसमा चाहिँ लाल पूर्जा हरायो भने के गर्ने, कसरी निकाल्ने र लाल पूर्जाको चाहिँ अझै इनडेप्थमा यो भनेको के हो, यो भनेको के हो, यो भनेको के हो भनेर चाहिँ म अर्को भिडियोमा तपाईँहरूलाई जानकारी दिने नै छु। तपाईँहरूलाई पनि कुनै पनि प्रपर्टी किन्नुपर्ने छ अथवा बेच्नुपर्ने छ अथवा आफू सानो छ, आफ्नो चाहिँ फ्यामिली मेम्बरमा कुनै पनि प्रपर्टीहरू कारोबार हुन लागेको छ भने चाहिँ प्रपर्टीको बारेमा चाहिँ यो लाल पूर्जा हेर्ने चाहिँ जीवनभर तपाईँलाई काम लाग्छ। यो चाहिँ इन्फर्मेसन लिइराख्नु पर्यो र ट्रान्सप्यारेन्ट रूपमा प्रपर डकुमेन्टेसनको साथमा तपाईँ प्रपर्टी किन्न अथवा बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईँले लालपुर्जा नेपाललाई सम्झिन सक्नुहुनेछ। तपाईँलाई थाहा नै छ, लालपुर्जा नेपाल जस्तो नाम त्यस्तै काम।